सही हो। Yo guys, welcome back to my channel MAG। आज म गुरुङ र दिनको सुरुवात भइसकेको छ र आज चाहिँ बिहान उठ्ने बित्तिकै यहाँ आज हाम्रो चाहिँ मेसमा जाने कार्यक्रम भएको छ होइन। के छ मेरो भाइ, वाट्सअप मदरफकर जी। अरे यार मा के हो त्यो भनेको? What is that? ल ठिक छ, यहाँ चाहिँ एकदमै है हाम्रो वातावरण ठिक छैन। ओए बाउको गाडी चाहिँ कहाँ बस्ने त अनि टाउकोमा? हट।
तपाईँ भित्र जाऊ न।
कहाँ जाने हो?
जाऊ त भित्र। भित्र जाऊ क्या?
कहाँ जाने हो? मोटी आन्टी, कहाँ जाने हो? कहाँ जाने हो आज?
बस क्या?
कहाँ जाने हो?
खान्छ। के?
किन?
पार्टी खान रे कान्छा बाबाले दिने पार्टी आज हामीलाई। भयो।
मोटी आन्टी हाँसे हाँसे हाँसे।
क्याम्पमा पसेर आज सबै सुखहरू हेर्न पाउनुहुन्छ। राम्रो राम्रो चिज।
हाँ?
मेरो छोरा कान्छा बाबा लाहुरे भएर हामी जान पाएको नि क्याम्पमा।
ए त्यस्तो त यहाँ म चाहिँ साइलेन्ट मोड।
हो नि त। नो साइलेन्ट मोड बाबु।
त्यो मलाई झन् उस नगर्नु के।
दाइ कता गयो?
म त देउला लाग्छ कि यस्तो ठाउँ त। रेकर्डै छ।
ल, हाम्रो माया गुरुङ आज यस्तो साइलेन्ट मोडमा देखेर म चकित छु। ल, आजको हाम्रो ब्रन्च यस्तो छ। मलाई भिडियो खिच्न आउँदैन, कस्तो आउँछ थाहा छैन।
आफू यहीँ बस्छ अरे क्या मम्मी छेउमा।
बुढा, यो हाम्रो के हो यो ठाउँ चाहिँ?
मेस, कालीखोला मेस।
हो।
कालीखोला मेस।
अनि यो चाहिँ कहाँ हो त?
यो ब्रिटिस क्याम्प पोखरा। अनि हाम्रो यो सार्जन मेस र अफिसर मेसको कम्बाइन मेस, कालीखोला मेस। आज परिवारलाई, म गुरुङको परिवारलाई ब्रन्चको लागि लिएर आएको है।
यो सही हो।
ल आउनु बाबा।
ल आउनुहोस्।
यो हामी तपाईँको के उ गर्न मन लाग्छ?
ल आउनुहोस् तपाईँहरू। ल तपाईँहरू उताबाट आउनु।
ए कताबाट सुरु?
उता मामा।
तपाईँलाई के के मनपर्छ? के अरे म्याम?
मामा अलि खानुहोस् न। ल, हाम्रो फ्यामिलीहरू चाहिँ यहाँ हुनुहुन्छ। सुमी मिस भयो आज, सुमी गुरुङको एक्जाम भएर। त्यो पराठा हो बाजे। माइजूको खाना।
मिठो।
मिठो होइन माइजू? मिठो। ल, यहाँ हुनुहुन्छ हाम्रो कान्छा मामा। यहाँ हुनुहुन्छ हाम्रो ठुलो दाई। माया गुरुङ पुरा सिरियस मोडमा छ है, बाबा छेउमा भएको माया गुरुङ डरायो। साइलेन्ट मोडमा गयो। वाह, आज कति बज्दैछ?
अहिले 10 बज्न लाग्यो।
10 बज्न लाग्यो।
ए हो, दाजु लास्टमा उस दिन्छ, के भन्छ अरे कान्छा?
के दिन्छ?
मेरो उस के धारणा के।
ए, कस्तो भयो खाना भनेर?
खाना नि अनि एक्सपिरियन्स हुन्छ नि त। यस्तो यस्तो हुन्छ है खास, यस्तो ठाउँमा चाहिँ मैले फेरि अहिले ब्ल्याक त जे पायो त्यही बोल्देला होइन। अनि त्यो भयो भने अलिकति नराम्रो हुन्छ नि त केटा हो, होइन नि? किनकि तिमीहरू आएर यहाँ लाउँदै देखाउने ठाउँमा मैले अलिकति जे पाएँ त्यो जानी नजानी होइन त, जानी जानी भन्दा नि।
बिन्स खानुहोस् बाबु। अहिलेसम्मको चाहिँ कस्तो छ त?
अहिलेसम्म ठिक छ। म खास उता हेरिरहेको थिएँ कि। म त्यहाँ इक्जाम दिएको थिएँ कि। 12, 13, 14 कति वर्ष।
हो, त्यो फ्रुट्स अहिले लास्टमा, फ्रुट्स लास्टमा।
अचार हो।
होइन होइन, यो भनेको। ल जाऊ।
थपी थपी खानु पाउँछ है।
अँ, ल ल जा। ल माइजू, यो अहिले पछि लास्टमा ल्याइन्छु म। अँ, यो छुट्टै बोलमा ल्याइन्छु माइजू।
हुन्छ, धेरै नै भयो है।
अँ, ठिकै छ। ल दिदी, के छ त हौ आज?
छ नि, राम्रो छ नि छोरी सिस्टर, ल सिस्टर र
यस्तो छ है दिदीको खाना चाहिँ।
दिदीको अस्ति त्यस्तै छ खानेकुरा।
ल हाम्रो माइली, के छ माइली? नलजाइकन खाऊ है। माइलीको खाना यस्तो छ, नलजाइकन खाऊ माइली। ल हाम्रो सरकार।
म त उता चम्चा खोजेको कि यहाँ रहेछ।
चम्चा। होइन, यहाँ जुसमा चाहिँ हुन्छ।
दादाहरूको चाहिँ उस आइसकेको छ होइन। जस अप्सनहरू चाहिँ टन्नै थियो, त्यहाँ देख्न सक्छ है। अहिले चाहिँ मैले खिचिरहेन, कान्छाहरूले खिचिरहेको थिएँ। किन खिचेन भने चाहिँ लास्टमा भनौँला है। अनि अर्को कुरा चाहिँ यहाँको चाहिँ यो पनि चाँदीको रे यार। यो के भन्छ अरे, यो चाँदीको रे यो। अँ। हजुर।
काँडो चमचमा खानु पाउँथ्यो होला।
हँ?
बुझ्दैन कि बाबु तिमीले। अनि बाजेको अलिक घर गएपछि बुझ्छ बाजेको कुरा।
ए होइन, बुझ्दै बुझेन अनि सोधेको आमा भने।
अनि त्यहाँ भर्ती भएर यहाँ आउँदाखेरि फेरि
बाजेलाई के बिहानै बिहान उसको ठिक छ। मैले चाहिँ कसम फर्स्ट टाइमै युज गरेको चाँदीको चाहिँ। होइन होइन आन्टी, देख्न त देखेको थिएँ, नदेखे होइन, तर युज चाहिँ फर्स्ट टाइम गरेको क्या। ठिक छ। होइन, यत्रो ठुलो त देखेको थिएन, चाँदीको रे बे। ल ठिक छ। अब बाघलाई चाहिँ अझै भोक लाग्यो, त्यही भएर खानेकुरा दिनु जान्ला होइन। दादाको चाहिँ यो हो, दादाले खाएको चाहिँ यो हो। खानेकुरा उताले हेर्ने हो च्याट्ट लाएर। हाम्रो यहाँले फेरि उहाँबाट टिकटकको लागि खिचिरहेको छ, भरे टिकटकमा हाल्छ अब दिदी स्क्याम। यहाँ चाहिँ पुरै हँसिया ससिया पनि रहेछ है केटा। यो के हो यो पुरै? अनि उता त देखाउनु मिल्दैन होइन। यो चाहिँ यो भइहाल्यो कमन। खानेकुरामा हेर्न त केटा हो, के के थियो भनेर। ल मा सकिसकेछ त ससेस त। ए होइन, ए यो त अन्डा पो हो त यार। म त ससेस टेन्सन भएको, ससेस सक्यो भनेर। तपाईँ र म यसमा खाने। हँ? आफूले तपाईँ खान्न भने तपाईँ त हातमा थापे मात्र अब। अनि
त्यो भएर एउटा पो खाऊँ भनेको, अब दिन्न भन्दै।
ल, Pension paying staff in Pokhara holidays है केटा, दादाको पोर्सन लागेर यहाँ घर प्याकिङ हुँदैछ है घरको लागि।
यो सबै हाम्रै रहेछ कि, हामीले अर्डर दिएको हाम्रै रहेछ।
ए सब हाम्रो रे है, नत्र त अघि नै यो खाँदै खान्थ्यो नि, घर लान्थ्यो नि यो। हेर्नु त आन्टी, तपाईँ के हो?
यत्रो खाएँ है, नछैन छोरीले लान्थ्यो नि।
अनि घर लान्थ्यो नि, घर लानु पर्न भन्दा पो त टेन्सन। दही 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 पनि कोचाउनु किन नमिल्ने?
दही त घरै छ नि।
यहाँको भने यहाँको भने होइन।
सबै चिज मिठो हुन्छ।
गर त मन्जु गुरुङले भन। एउटा यसो रमाइलो मात्र गर्ने है त। त्यहाँ हल्का चाहिँ हाम्रो राई होइन कि, त्यो चाहिँ हाम्रो सुम्मी अनि हाम्रो बुद्ध दाई, विश्वास भाइ। ए दियालाई हो, ए को कोलाई?
बुद्ध भाइलाई अनि सुमीलाई अनि दियालाई।
विश्वासलाई चाहिँ किन?
खै अब त्यो थाहा छैन, कान्छी आमासँग सोध्नुपर्छ।
फटा रहेछ यार।
तिनजना।
ल केटा, जस को कोलाई को कोलाई थाहा छैन नि। यहाँनिर चाहिँ यस्तो पनि छ क्यारे होइन। यो के हो यो यार? यो अब अनि यो चाहिँ अब समबडी अब कोही होला, अब मलाई थाहा छैन यहाँ लेखेको छ होइन।
जुम गरेर
होइन, यस्तो रहेछ केटा, यो चाहिँ समथिङ अब यस्तो रहेछ, यस्तो रहेछ नि। यहाँनिर पनि छ कि एउटा हिमालको टुक्रो जस्तो। अनि थाहा त मलाई।
सबै चाँदी।
साथीहरू, मेरो गाउँलेहरू, इष्टमित्रहरू पनि अझै सबै यस्तो होस्।
त्यस्तरी हुन्छ क्या।
ए सरी यार।
ल ल ल, हुन्छ।
ल दाइ, तपाईँको भन्नु केही छ?
धेरै खुसी लाग्यो, कान्छाले गर्दा अझ सेकेन्ड टाइम ब्रिटिस क्याम्पमा टेक्न पायो।
हजुर।
त्यसमा अझ मेसमा खाँदा झन् अरू ऊ भयो।
हजुर।
अरू धेरै प्रगतिशील होस् र सबसे ठुलो निरोगी होस्।
हजुर।
यही छ मेरो।
हस्, thank you दाइ। ल मामा।
ल, आज हाम्रो कान्छा भान्जाले गर्दाखेरि यहाँ हामी ब्रिटिस क्याम्पको चाहिँ मेसमा आएर चाहिँ होइन खाना खाने चाहिँ मौका पाइयो।
हजुर।
अब यस्तै प्रकारले अझै हाम्रो भान्जा प्रमोसन माथि भएर फेरि यहाँ आउने मौका पाओस्।
हजुर। हजुर।
अनि यहाँ आएर पुरा यहाँ हाम्रो सबै
तपाईँको कुन रे दाइ?
मेरो पल्टन गयो है।
ए हो।
ल।
यो चाहिँ पुरा गोर्खा ब्रिगेड छ यहाँ आज।
ल। हजुर।
है, हाम्रो बाबादेखि लिएर यहाँ सबैको छ, यो बाजे सबैको।
हजुर।
खुसी लाग्यो। ल भान्जा है, एकपल्ट एकदम भान्जा र यहाँ नानीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद।
हस्।
अब फेरि हामी चाहिँ अवसर भएको हेर्न चाहन्छौँ।
हस्, thank you मामा।
अब चाहिँ हाम्रो यस्तो छ क्या अहिले, अब यतातिर कान्छाको प्रमोसन भएछ।
हजुर।
ठुलो चाहिँ आथेको फेरि जेठो छोराको भएछ क्या।
हजुर।
त्यो भएर अब म नि कान्छो, अब मेरो भान्जा नि कान्छो है। कमसेकम अब मैले लिएको आर्मी ऱ्याङ्क मेरो भान्जाले पनि पाओस्। अनि मैले पनि अब इन्डियन आर्मी होइन, अब एउटा चाहिँ अन्तिम ऱ्याङ्क लिएर आयो।
हस्, thank you. हजुर।
अनि मेरो भान्जालाई पनि मैले मेरै ऱ्याङ्कमा ल्याएर चाहिँ रिटायर भएको देख्न पाऊँ।
हस्, thank you मामा।
आशीर्वाद लाओस्।
हस्।
त्यही हो, अरू त यहाँ चाहिँ धेरै
अनि मा गुरुङको के छ त चलफल? कस्तो लाग्यो तिमीलाई आज बाबु?
दामी, धन्यवाद।
अरू पनि बोल न।
के भन्ने?
ल बुढा, तपाईँलाई के भन्नु छ?
सर्वप्रथम त बाबा, मामा, के अरे आमा अनि मेरो माइजू अनि मेरो प्रेयसी, साथै मेरो छोरा म गुरुङ।
यता हुनुहुन्छ
म त एकदम सौभाग्य हो होइन, मेरो आफ्नो परिवारलाई यहाँ ल्याउन पाएँ अनि एकदम खुसीको क्षण। अनि उहाँले आज सायद ब्रन्च इन्जोय गर्नुभयो होला। यति नै भन्न चाहन्छु। साथसाथै हाम्रो म गुरुङको च्यानललाई सम्पूर्ण यङ जेनेरेसन मात्रै होइन कि हाम्रो सबै जेनेरेसनले होइन, प्लिज लाइक, सब्सक्राइब,
सेयर पनि गरिदिनु होला।
सेयर पनि गरिदिनु होला। तर अनि इस कन्टेन्ट पनि हुन्छ नि, कोही कन्टेन्ट पुरा यङ जेनेरेसनको मात्रै हुन्छ भने कुनै चाहिँ अब सामाजिक होइन, सोसियल होइन, फ्यामिली पनि हुनसक्छ। सो ओहो के हाल्यो भनेर नभनिदिनु होइन। सो त्यही अनुसार, परिस्थिति अनुसार, जेनेरेसन अनुसार जाँदा चल्नु नै पर्यो।
चल्नु पर्यो। हो नि।
प्लिज यो चाहिँ अब यङ जेनेरेसनको मात्रै होइन, सम्पूर्ण एनी जेनेरेसनको च्यानल हो है। Thank you.
Okay ल, सही हो।
यहाँ चाहिँ यस्तै छ जिन्दगी होइन। अनि यतानिर चाहिँ पुरै यो चाहिँ उस रहेछ के, ब्रिटिसको मात्र नभइकन इन्डियनको उसहरू पनि रहेछ यहाँ चाहिँ। के भन्छ र यो के हो यार, यो यार लोगो होला, अलिकति छुट्टै उस रहेछ क्या यो। ए बाउले खिची खिच भनेर यहाँ खिचिदिरहेको छु भने यहाँ फेरि हाम्रो बाउको चाहिँ यो हो कि हो रे, फोर त कि कति फोर होइन, यो रहेछ। अनि यस्तो यस्तो रहेछ। अनि दादाको सुर वजन अलिकति कम छ। अनि यता चाहिँ यस्तो यस्तो पनि रहेछ। यो चाहिँ के हो मलाई थाहै छैन यार केटा, त्यति खिच्दैछु यार। यो सिङ्गापुर लेखिरहेको छ क्या, सिङ्गापुरको होला होइन। यो चाहिँ कहाँको हो थाहा छैन। यो पनि है केटा है, यहाँ त माथि तल छ सबैको नदेखिएला है। ल आफै स्टक गर यार, अब यताबाट चाहिँ खिच्न पाउन्न।
हुन्छ राति 9 बजीसम्म है बियर सेट के खाने हो सबै खाने हो। अनि यहाँ चाहिँ हाम्रो फिल्महरू एनी टाइम तपाईँलाई झ्याउ लाग्छ भने एनी फिल्म हेर्न पाइन्छ यहाँ है। यो फिल्म
भित्र ओ बाबु उता फिल्म हल।
फिल्म हलले
आफै खाने हो।
जान अब फिल्म हेरेर बस्न।
कुन मुभी हेर्ने बाबु?
केटा फिल्म हल पनि रहेछ फेरि। ओ my God, ओहो।
मुभी हेर्नेहरू आफ्नै उसमा क्या। आफूलाई अब के गर्न मन लाग्छ।
अलिक।
त्यो हो।
अहिलेको के रे बाबु, त्यो ऊ त्यो के रे त्यो?
जस के के हो, के के छ यार केटा हो यता त यार।
यता बाबु, ऊ जेबी क्रस भन्ने ऊहरू क्या अहिलेको के हो रे हेर्नु, 101 कति वर्षको रे मान्छे? 101 वर्ष पुग्यो रे।
जिउँदैछ।
उहाँ लेखेको रहेछ, जाऊ त, त्यहाँ लेखेको छ, जाऊ त।
को को अब होइन, अब पर्सनल चिन्दैन त, चिन्दैन त।
कान्छा बाबाले चिनाइन्छ।
ल केटा, यो हाम्रो सेलिब्रेटी भन्नुपर्थ्यो ब्रिगेडियर जी जगदूत, मैले बुझिनँ, यो ठुलै मान्छे रे।
यो चाहिँ हामी बाहिर चिया कफी यहाँ खान्छौँ कि।
उसो झन् सानो हो। कान्छी बाबा अब यहाँ बस्नु 2 महिना कान्छी बाबा।
यहाँ नि यहाँ हामी चिया कफी।
योभन्दा ठुलो छ नि ऊ त।
केटा हल्का फुल्का फोटो सेसन पनि रहेछ यतापट्टि चाहिँ। अब कहिले कहिलेको केटाहरू है, लौरे सौरे भइसक्यो। यता यता छ्याक्क। अनि यहाँ चाहिँ म्याप स्याप पनि रहेछ फेरि यता। अच्छा।
ल ल, हेरिदिएँ मैले, हेरिदिएँ, अब भयो अब, ल ल हजुर, ल ल ल, भयो अब, ल।
केटा यता त पछाडिको बाटो रहेछ यो चाहिँ होइन। अनि यता मन्दिर सन्दिर पनि रहेछ त यतेरिका। अनि यहाँ चाहिँ टिकटक 24 आवर्स त। ल केटा, दादाले जाँच दिएको ठाउँ है, लौरे भर्ती हुँदाखेरि यही ठाउँ हो। तर त्यतिखेर चाहिँ डेन्जर पुरानो थियो के अरे, अहिले चाहिँ कलर सलर हालेर पेन्टिङ सेन्टिङ गरिसकेको रहेछ होइन। अनि कति धेरै कुराहरू चाहिँ देखाउन मिल्दैन नि त नि। होइन, नत्र स्विमिङ पुलमा म डाइभ पनि हानिसकेको थिएँ, त्यो त देखाउनु मिलेन, अब के भन्नु है। त्यो कुराहरू हुन्छ है केटा, मिल्ने नमिल्ने, त्यही भएर हेर्न कपाल अलिकति फुस्रो फुस्रो भएको छ नि त। ल ठिक छ केटा, तिमीहरू अहिले पनि यहीँ दिन्छ कि क्या इक्जाम होइन? तिमीहरू लौरे भर्ती देखाउँदाखेरि अहिले नि यहीँ दिन्छ?
को कोले एक्जाम दिएको थियो त्यो टोलीहरूले यसो कमेन्ट गर्नु।
अँ, मैले चाहिँ यहीँ दिएको थिएँ। मैले चाहिँ अहिले चाहिँ कहाँ दिन्छ मलाई थाहा छैन। मेरो पालोमा चाहिँ मैले यहीँ दिएको थिएँ इक्जाम, तर यस्तो चाहिँ थिएन यो रङ्गी चङ्गी चाहिँ, त्यति चाहिँ भनिदिएँ है त केटा। How are you feeling?
Hmm?
How are you feeling right now?
Oh, I'm surprised.
Why?
This, how to build this jam house, huh?
This is not jam house. This is basketball playing now.
Basketball.
Yeah.
Jam house inside and basketball ground. Oh.
पक्की बाइन्डर भएछ हौ यहाँ त।
बडो राम्रो गरेको छ।
फाइनली सकियो होइन कान्छा?
आजको दिन यति नै हो। अब एउटा लास्ट पिक्चर अनि त्यसपछि चाहिँ फिनिस फर the day.
केटा फेरि फोटो सेसन।
बेलामा चाहिँ यो र यताको चाहिँ आउनु पर्यो।
सकियो दादा चाहिँ अब यता अगाडि जान्छौँ। अनि के भयो भने चाहिँ खास चाहिँ आज चाहिँ हाम्रो कान्छोबाले बोलाएको थियो। त्यो अहिले भनौँ न यार केटा, अहिले कस्तो आमासँग भन्नुपर्छ सजिलो हुन्छ। मैले फेरि के के भनिदिन्छु थाहै छैन। अनि अरूभन्दा पनि मैले भित्रको धेरै कुराहरू देखाएन, किनकि कति धेरै कुराहरू चाहिँ देखाउन नमिल्दो रहेछ कि, त्यही भएर पनि देखाउँदै देखाएन, किनकि त्यो due to some security reasons हुँदो रहेछ नि त। देखाउन मिल्ने कुराहरू देखाइदिएँ, जस्तै हामीले खाना खाएको ठाउँमा चाहिँ मिल्दो रहेछ भित्र भएर, बाहिरको कुराहरू चाहिँ देखाउन नमिल्दो रहेछ। नत्र भित्र चाहिँ टन्नै रहेछ, स्विमिङ पुल पनि थियो, बास्केटबल कोर्ट चाहिँ बनाउँदै थियो, अनि टेनिस पनि थियो, अनि फुटबल ग्राउन्ड पनि थियो, जे पनि थियो क्या, माको ढाँटे होइन, जे पनि थियो क्या भित्र होइन। अनि अर्को कुरा भएको भनेको चाहिँ त्यहाँ अचम्म लागेको चाहिँ मलाई चाहिँ त्यहाँ चाहिँ उस पनि रहेछ, मलाई पेट्रोल पम्प पनि रहेछ माका रक्स होइन। पेट्रोल पम्पमा पनि अझ टन्नै थियो कि पेट्रोल पम्प, त्यही लेख्छ नि त ट्याङ्कीमा टन्नै थियो, 14,000 लिटर हो कि एउटा ड्रम 14,000 14,000 त्यस्तै कति कति लेखिरहेको थियो, ठ्याक्क थाहा छैन। पेट्रोल पम्प चाहिँ यत्रो सानो थियो कि होइन।
अनि अर्को के देखेँ मैले त्यहाँ, ए कान्छा बाबुको कोठा पनि थियो त्यहाँ, कोठा। अनि साथसाथै के भन्छ अरे उस पनि के भन्छ अरे, के भन्छ यार त्यसलाई यार, उता घरै दिँदो रहेछ के भन्नाले यहाँ कहिलेसम्म ड्युटी हो तहिलेसम्म चाहिँ घरमा बस्नै दिँदो रहेछ, त्यो पनि देखेको थिएँ होइन। अनि अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ मान्छेहरू चाहिँ टन्नै घुम्न आउँदो रहेछ, तर कान्छा बाबुको चाहिँ हल्का ऱ्याङ्किङ हाई भएको हुनाले चाहिँ हामीलाई मेस भन्ने ठाउँमा चाहिँ फेरि जो पायो त्यही छिर्न नपाउँदो रहेछ क्या भन्नाले खाना खान। अनि त्यहाँको लागि चाहिँ फेरि अलिकति प्रोपर युनिफर्म लाएर जानु पर्दो रहेछ क्या। इभन कान्छा बाबुकै कोठाको पछाडि एउटा फोटो थियो जुनमा चाहिँ यसरी आउनुपर्छ भनेर त्यही लेखिदिएको थियो क्या। अनि यहाँको चाहिँ डाइनिङ रुमहरूको नाम पनि हुँदो रहेछ कालीखोला, अनि सेती के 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 हुँदो रहेछ। यस्तै थियो। अरू त के हुने यार, जस रमाइलो भयो कान्छा बाबुले कान्छी आमाले गर्दा आउन पाइयो के अरे, होइन त नि?
यस्तै हो।
होइन त नि? जस कस्तो थियो खानेकुरा चाहिँ?
एकदम मिठो थियो, राम्रो थियो।
अनि कति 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 पोका लिएर आएको छौँ यहाँ?
यहाँ
छैन,
5 पिस। मिठो थियो कि थिएन? के देखेको थियो नि तपाईँले भित्र अनौठो चाहिँ?
एकदम मिठो।
सबै अनौठै भयो नि बिचरा फर्स्टचोटि आउँदाखेरि त।
फर्स्टचोटि होइन हुन्छ नि त। पेट्रोल पम्प देखेँ देखेन?
खै मैले त यादै गरेन।
ल पेट्रोल पम्प थिएन, पेट्रोल पम्प होइन डिजल पम्प देखेन तपाईँले?
ओहो, यादै गरेन मैले।
ल माका तपाईँले देखेँ देखेन आमा डिजल पम्प?
देख्यो नि
हाम्रो आमाले त त्यति बोल्छ यार केटा हो। ल त्यही केटा हो।
मम्मीले झन् अघि त्यो 1500को 1300को त्यो पेट्रोल के हो त त्यो? हो त्यो त हो अरे त बाबाले भनेको, कान्छा बाबाले भनेको।
जस मान्छेहरू चाहिँ टन्नै घुम्न आउँदो रहेछ। घुम्न भन्दा नि अब उनीहरूले चिनेको भएर आउनु, चिनेको भएर आउँदो रहेछ होइन।
बाहिरबाट आएको बाहिरबाट आएको ग्रुप ग्रुप
तर यस्तो हुँदो रहेछ यसमा पनि अब उनीहरू पल्टन यताउता यहीँ के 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 त्यस्तो हुँदो रहेछ।
पल्टनको आफ्नो आफ्नो पल्टनको ग्रुप हुन्छ क्या।
तर त्यसमा पनि अब त्यो उस ऱ्याङ्किङ हाई भयो भने चाहिँ अलिकति सुविधा हाई पाउँदो रहेछ भन्नाले हामीले पाए जस्तो होइन त नि आमा? न त अब यहाँ हाम्रो अङ्कल आन्टीहरू त कहाँ जान पायो त नि भित्र, होइन त नि? त्यसरी हुँदो रहेछ नि त। भित्र भन्नाले भित्रको पनि भित्रकै भित्र त जो पनि छिर्छ नि त, त्यसको पनि भित्र त्यस्तो रे।
मेन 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 सबै
उनीहरू चाहिँ यसरी ग्रुपमा आउँदो रहेछ लाइन लाएर होइन, यताउता गरेर।
यो अब यस्तो हुन्छ नि बाबु, अब
अब फेरि अब भोलिको फेरि कान्छा बाबुभन्दा पनि ठुलो ऱ्याङ्कको फेरि झनै बवाल होला, के कस्तो सुविधा होला होइन, त्यस्तो हुँदो रहेछ कि। त्यही हो केटा, जस अब यस्तो कुरालाई साइड लगाइदिउँ, अब घर जानुपर्छ।
यस्तो नि हामी अब हामी पोखराबाट अब धरानतिर गयो भने धरानको यस्तै क्याम्प हुन्छ होइन, त्यो क्याम्पभित्र लाउरेबाट इन्ट्री गर्ने हो कि।
भन्नु त।
अब उनीहरूले अब उताबाट कोही आएछ होला नि, उनीहरूको पल्टन गरी पोखरामा छ होला नि त कोही हो, त्यसरी आफ्नो आफ्नो पल्टनको जिआर भन्छ त, first GR, second GR, third GR भने जस्तो क्या, त्यस्तो हुन्छ क्या ग्रुप ग्रुप हो, त्यस्तो ग्रुप ग्रुप आएर घुम्ने।
तर के बोल्यो बोल्यो बिर्सियो आमाले बोल्दा बोल्दा होइन, मिलेन होइन, ठ्याक्क भने जस्तो मिलेन कि अकमक गयो।
होइन भयो सर, म त
त्यही हो केटा, ल एट लास्ट चाहिँ अब ए टन्नै रहेछ बे आम्बो।
कहाँबाट आउनु?
अर्को कुरा भनेको चाहिँ मैले यहाँ चाहिँ डिफ्रेन्ट देखेको चाहिँ पहिला पहिला चाहिँ यहाँनिर हुन्थ्यो कि भीम खिच्ने ठाउँ, यो हट देखेको छ नि, हट पनि थियो कि क्या नि, तर त्यहीँ थियो कि भीम खिच्ने ठाउँ।
त्यहीँ थियो पहिला, अहिले पनि त्यहीँ हुन्छ।
खोइ त नि, अनि त्यो भीम खिच्ने कुरा त छैन त
अहिले तल त्यतिखेर ऊ बनाउँछ त, अहिले बनाउँछ त नि, अहिले के गर्नु राख्ने
होइन। पहिला त अलि अर्कै थियो यार, मान्छे त्यही भित्रसम्म हुन्थ्यो। अहिले त यहीँबाट रोकिदिन्छ होला है, के के हो होइन, त्यहाँसम्म दिन्छ होला, बाहिरबाट त हेर्नु मिल्छ होला।
होइन, वहीँ हो, वहीँसम्म हो। यहीँबाट हेरेको त पहिला, त्यतिखेर त यो गेट बन्द हुन्छ होला जस्तो लाग्छ उयो चाहिँ
त्यसमा केटाहरू राति नै आउँछ नि कतिजना
होइन हौ बाबु, त्यतिखेर नि ऊ बसेर हेरेको हो, मोटरसाइकल राख्ने ठाउँमा दिन्छ।
भयो। यहीँ थिएँ यार, भीम खिच्ने ठाउँमै टाउको उकालेर हेरेको थिएँ यार, यहीँ थिएँ यार।
त नि दिन्थ्यो क्या हो त नि।
त्यो माथिको त्यो डल्लो डल्लो पनि थिएन,
यो उयो थिएन नि त, यो बत्तीको उस पनि थिएन हौ त्यतिखेर त, उयो बत्तीको उस
बाहिरको उस थिएन, त्यस्तो थिएन। त्यस्तै हो केटा। अब कति जस कति धेरै केटाहरूको सपना साकार हुन्छ भने कति धेरै केटाहरूको सपना टुक्रा टुर हुन्छ होइन। यही बाटो हो होइन। कति धेरै केटाहरूले हेरिरहेको छ होला जो लौरे नभएको भएको होइन। यस्तै यो केटामा चाहिँ लौरे भएर मात्र होइन, अरू कुरा पनि गर्न सकिन्छ। जस्तै मलाई हेर होइन, ठिक छ, चल्दो रहेछ केटा हो जिन्दगी होइन। तेरो हौसला हार्नु हुँदैन कि, भएछ भने ठिक छ, नभएछ भने ठिक छ होइन त नि आमा आन्टी, होइन त नि? त्यही हो।
सबैजना लौरे भए त केमा हाँट्ने हो छोरा,
अनि हुन पनि सक्दैन एक त होइन, मन नसके मान्छे हो होइन त नि।
सक्दैन।
त्यो भएर हौसला हार्नु हुँदैन क्या। त्यो
त्यसो भन्यो भने भयो, राम्रो छ।
भयो ठिक छ। कस्तो अरू कुरा पनि छ नि त, मान्छेहरूले त फेरि कति धेरै लौरे भनेपछि मरिहत्ते गर्छ नि त, नभएपछि कस्तो हुन्छ त, त्यस्तो होला भनेको नि त।
हो।
त्यो मात्र छैन, अरू पनि छ होइन त नि। त्यही हो कि केटा, in the end of the day चाहिँ जिन्दगी चलाउने हो।
ए मुखमा नलिएन मम्मीको।
ल त्यति गफ हान्दा हान्दा बाउको गाडी आइहाल्यो, अब जानुपर्छ च्याट्ट लाएर। Oh my God. Guys, हामी चाहिँ फाइनली घर आइसकेको छौँ। घर आएर पनि एक निन्द्रा पुरा गरिसकेका छौँ भने अब कपडा चेन्ज हान्नुपर्छ। त्यो पछि चाहिँ आज के छ, ए आज एउटा कुरा छ यार। त्यो कुरा चाहिँ के हो भने चाहिँ सामानको लिस्टिङ बनाउनु छ, कति सामान छ हामीसँग भनेर, किनकि हामीलाई थाहै छैन कि कति सामानसम्म छ भनेर।
दोकानमा, त्यही हो। अनि त्यहाँनिर चाहिँ के बनाउँदैछ, के बनाउँदैछ त्यहाँ? यसो सामान मिलाउनु भनेको रोशन भाइ नै गायब छ। अनि प्लस हाम्रो दाइले पनि पब्जी खेल्न थालिसकेको छ यता, होइन दाइ? लेभल कति रे दाइ तपाईँको? के छ पब्जीको नाम?
बट्टु।
केटा दाइको नाम चाहिँ बट्टु छ अरे, एड गर्नु मन छ गर्नु होला, सँगै खेल्नु होला होइन दाइ? खेल्छ नि होइन भाइ, दाजुभाइहरूसँग तपाईँ कि केटीहरूसँग मात्र हो?
दाजुभाइहरूसँग।
हो, no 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 girls, only boys. ल दाइले अहिले यो आइडी दिन्छ एकछिनमा माग ल। म चाहिँ यसो बाहिर जाने काम छ, त्यो भ्याएर आउँछु एकछिन, मोबाइल पनि चार्ज यहीँ छोडिदिन्छु, बाहिर गएर आउँछु डाइरेक्ट। फाइनली घर आइसकेको छ र आज पनि पैसा निस्केन। आज चाहिँ ब्याङ्कको दोष होइन कि ब्याङ्कको एकाउन्टमा पैसै पुगेन अरे कि। अब त फोन गर्नुपर्ने भयो, फेरि अघि फोन गर्नु लागेको थिएँ, मोबाइल फेरि यतै थियो। अब त्यस्तै भयो, अब पहिला काम साम भ्याऊँ अनि उता फोन गरौँला। दिन त उजाड भयो केटा हो यार, यसो बाहिर हेरेको त लौडा लसुन भएर बसिरहेको छ हेर त भाइ। ए मा दिनै जोर भइरहेछ यार केटा हो, हेर त यहाँ पानी पर्दै मुजी। छ्याट। केटा दिनभरि त्यस्तै भयो, अब चाहिँ बल्ल केही होला जस्तो छ बाको डग छ यार है। आज त गान्डु भयो दिने है। होइन सेल्स त राम्रो हो कि, तर दिन चाहिँ अलिक झुर भइरहेछ कि। हेर्न केटा मौसम यार, पोखरामा फेरि पानी पर्न सुरु गर्यो। पोखराको पानी र नानीको भर छैन भन्थ्यो नि, त्यस्तै भइरहेछ कि। हेर्न ल म चाहिँ दिनै कस्तो के, हुन त 6 त बजिसक्यो, हुन त 6 बजीतिर त अँध्यारो हुन सुरु गरिहाल्छ के अरे, तर क्या उराट लाग्दो भयो क्या। तर मलाई सिरियसली नढाँटिकन भन्दाखेरि चाहिँ गर्मी भन्दा चाहिँ जाडै मनपर्छ, किनकि गर्मी पनि मनपर्छ नमनपर्ने होइन, समर हुँदा त ठिकै हो, पानी पर्दाखेरि चाहिँ यस्तो झुर लाग्छ नि, अनि त्यो तिन तिन पुरै घाम लाग्छ नि, फेरि माकुरी घाम पर्दा पानी परेको जस्तो हुन्छ, पानी पर्दा घाम परेको जस्तो हुन्छ कि यो साइको वेदर छ क्या। जाडोको चाहिँ के राम्रो लाग्छ भने चाहिँ जाडो भयो भने त एउटा ज्याकेट लगाइदियो सकिगयो नि त होइन, सकेसम्म वार्म ज्याकेट लगायो सक्यो नि त। तर यो चाहिँ के भन्छ अरे गर्मीमा न नाङ्गे हिँडेर हुने, न मुला कपडा लगाएर हुने, के हुने के हुने के। अनि पानी पर्दाखेरि फेरि रेनकोट लगाएर गऱ्यो भने भिज्छ होइन त नानी। के छ आन्टी, सन्चै छ?
ठिकै छ, सन्चै छु।
ह्याप्पी होली।
ह्याप्पी होली बाबुलाई पनि।
एडभान्समा है फेरि। आम्बो।
बाबुलाई ल,
कता हिँडेको हिरो नि भएर हो? किन हो? खोजिन्न बुढी या, टेन्सन भयो आन्टी।
हो, ल, एउटा केटी खोज्नु है।
आन्टीले मलाई स्कुटर खोज्दै भन्थ्यो, मैले बुढी खोज्दै भन्छ है। अलिक सस्तो होला है। त्यत्तिकोमा यार झोला यार, कसको झोला हो यार? बम सम त छैन यो झोला। ओ, कसको झोला हो यो? माका झोला छोडेर गएछ त भाइ यार। ओए, कसको झोला हो यो? यो भित्र राख्दे, यो भित्र राख्दे। ओए, यो कसको झोला हो? ओए, भित्र राखिदिन्छ बे केटा हो। ओ, त्यहाँ भित्र राखिदिनु त, अहिले कोही लिन आयो भने दिन्न। त्यहाँ त त्यत्तिकै फालेछ यार। त्यो भाइको, तिम्रो झोला हो त्यो? ऊ त्यो। मा आमाको जस्तो नि छ, होइन होला, आमाको त्यस्तो त थिएन यार। खोइ त भित्र खोल्नु त के रहेछ हेरौँ। अन क्यामेरा है फेरि केटा, पैसा छ भने त फेरि कट हुन्छ रे। के रहेछ झोलाभित्र? कसको झोला हो त नि यो? ल, मुजी दबाई दबाई छ त यहाँ त यार। आमाकै होला यार दाइ, मलाई किन किन यार, आमाले यस्तो दबाई खान्छ यार।
आमाले यस्तो झोला भिर्छ र नाम
ए, रोक्न है, नाम पर। सुमित्र गुरुङ रे।
हाम्रो होइन कि? आमाले यस्तो झोला भिर्छ भिर्दैन।
ए, यहाँ रहेछ नि त, सुमित्र गुरुङ भन्नेको रहेछ। को हो यो? ए, यहाँ रहेछ ऊ, बजेको रहेछ।
ओ बजे, तपाईँको?
ए, हामी भित्र लगाइदिएको नि। अनि तेरिका, म यहाँ कराएको थिएँ म एकछिन कसको झोला भनेर। त्यहाँ छोड्नुहुन्न, यहाँ त चोरै चोर छ फेरि। ल केटा, यहीँ दिदीहरूको रहेछ है फेरि। त तेरिका, जाम, जाम, जाम। आइपुग्यो, हाम्रो सामानहरू पनि रिटर्न आएको छ। हाम्रो चाहिँ फेरि सबै उस गर्छौँ कि हाउस अफ डटको नि यहीँबाट पठाउँछौँ, जेबाट पनि पठाउँछौँ। अनि अस्ति चाहिँ एउटा सामान चाहिँ लोडु भएर रहेछ, अनि त्यही भएर उस गर्ने। ओए, के हो त नि बाबु, पछाडि त उलुलुको छ त, आम्बो। झ्याप छस् क्या। यो धेरै पछि चाहिँ वर्कसपको दर्शन पाइयो। यसो हेरेको ओमैको भाइ अहिलेसम्म नि लावारिस रहेछ, अनि एकदम माया लाग्यो क्या, होइन भाइ? अहिलेबाट लावारिस भएको यो, धेरै भयो नि त लावारिस भएको।
त्यो यसलाई चाहिँ के गर्नु?
लास्ट टाइम मुस्ताङ गएको थिएँ।
मुस्ताङ पछि यत्तिकै यति रहेछ नि। यसलाई चाहिँ आज मान्छेको एकैछिनमा कस्तो बनाउँछ हेरौँ है त। जब राति बुढी ताती भनेको यही हो कि केटा हो है त। अहिले चाहिँ 6-7 बज्न लागिसक्यो, अब कति बजीसम्म कस्तो हुन्छ हेरौँ है। बनायो भने त हुन्छ कि एकैछिन, होइन भाइ? ए माचिसको यो त राम्रै रहेछ। म त धुस ए के कहाँबाट च्याउ चाहिँ आयो बुझिया। हेर त रहन म त यो खोल खोल मादर हेर त यस्तो भिजो हो त।
चिसो भयो।
यहाँ साइड ब्याग देखाउने, ल देखाउनु न त दाइ, हेर कति लियो, कहाँ लिएको?
लिएको लिएको होइन, ल्याइदिएको सन्जय दाइले।
राम्रो रहेछ। कसले ल्याइदिएको? ए राम्रो रहेछ दाइ यार। होइन राम्रो छ
यसरी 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 भित्र नि हिँड्न मिलिरहेछ होइन।
तर दाइलाई मैले बिहान मिस गरेको थिएँ नि उता हामी जाँदाखेरि, तर तपाईँ बजे हेर्नुपर्ने भनेर नआएर रहेछ है।
नेक्स्ट टाइम केही छैन,
है त्यो म सोधिरहेको थिएँ कहाँ गयो भनेर।
नेक्स्ट टाइम सँगै जाने नि त।
है
यसरी भिड्न नि मिल्ने रहेछ, यसरी नि हिँड्ने अनि यसरी नि हुने।
कलर पनि म्याचिङ हाने हेर्नु तपाईँको यो उससँग चाहिँ अहिले चाहिँ हाने हेर्नु ठ्याक्क यो र यो दुइटै छ नि त।
यो पनि लाने कि जान्दा
त्यो होइन, त्यो अहिले पछि लाने। यो बाहिर यो म त जान्छु ओम भाइको लोडा लसुन आज बनाइदिइहाल्छु मैले त है त्यो एकैछिनमा। राति राति ओमे भाइको यहाँ गाँड गुलट गरिरहेछ है, यहाँ सिट है के के हो के के, राति राति बुढी ताती भइरहेछ होइन। भोलिको लागि कडा तयारी भइरहेछ यहाँ हाम्रो चाहिँ है। तेरिका पुरा पाङ्रा साङ्रा नि फेर्ने रे, अनि जोसमा छ ओमे त्यहाँ।
सबै फेर्ने के।
अनि यता चाहिँ हाम्रो अहिले बुलेट पोखरामा हाम्रो एकदम बवाल बवाल सिट देखेछ भने चाहिँ सुरुमा चाहिँ राम दाईलाई सम्झिनु होला कसले बनाएको भने। डाइरेक्ट कस्टमरै आउँछ कि दाई वर्कसपबाट हो पठाइदिने यता? धेरै जस्तो चाहिँ तर उसबाट आउँछ जस्तो लाग्यो दाई, वर्कसपबाट आउँछ जस्तो लाग्यो होइन। नाम चाहिँ नलिरहम होइन, गाह्रो पर्छ होइन त दाई, हो त होइन। त्यो जस चाहिएछ भने चाहिँ बुलेटको बवाल बवाल केटा पोखराको बवाल बवाल सिट देखेछौ भने तिमीहरूले होइन डाइरेक्ट यहीँ आयो हुन्छ। दाइले जस्तो भने त्यस्तै बनाइदिन्छ। हल्का कुर्नुपर्छ होला है दाइ है, फुर्सद छ भने एकैछिनमा हुन्छ, नत्र हल्का कुर्नुपर्छ। तर दाइलाई चाहिँ मैले नढाँटिकन भनेको यहाँ कतिचोटि आइसक्यो, आज यो भेटेको फेरि भनेपछि फुर्सद चाहिँ हुन्न। दाइ चाहिँ फेरि भित्र खै के गर्दो रहेछ कुनै, भित्र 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 छ भन्छ जतिखेर पनि। के गर्छ दाइ तपाईँले खास भित्र? जतिखेर पनि भित्र छ भन्छ। ए हो ल ठिक छ, दाइले चाहिँ भित्र गएर सिट बनाउँछ अरे अल्लो। हजुर दाइ,
अर्डर बमोजिम सिट।
ओ अर्डर अनुसार है, तिमीलाई इन्टरनेटमा जस्तो भने त्यस्तै बनाइदिन्छ, कसम ढाँटे होइन। त्यतिखेर जस लोकेसन चाहिँ तिमीहरूलाई देखाइराख्नु पर्दैन होला। अगाडिपट्टि पहिला नान हाउस थियो क्यारे होइन, अब त्यो नान हाउस पनि हट्यो, अब के देखाउनु त नि यार। जस नयाँ बजारमा हो त्यही हो नाम चाहिँ। यहाँ हाम्रो दाइको नाम साम पनि छैन यार, माको डक्स यार। यो नेपाली कम्युनिस्टको छेउमा है, नेपाली कम्युनिस्ट पार्टी। फेरि दाइ चाहिँ फेरि पार्टीको मान्छे होइन केटा, प्योर जेनजी हो नि, जेनजीको लागि बनेको फेरि त। त्यतिकोमा दादाको यहाँ ओमे भाइ पनि आइसकेछ, ऊ टायर फेर्न गइसक्यो, टायर सायर पनि किनिसकेछौँ के अरे हामीले होइन, पुरा टायर फेर्न गइरहेको छ त्यहाँ फेरि। जब राति बुढी ताती भनेको यही हो। अघि नै सानो लोडो हल्लाउँदै थियो होला त्यो बुढी मजाले आइजी इन्जिनको लौडो हल्लाउँदै थियो मान्छेको। ल आउँदैछ आउँदैछ टायर पनि रातारात, आम्बो रातारात बोकेर ल्याइरहेको छ है टायर। ओ my God आम्बो, फेरि टायर चान्चुने हाल्दैन नि भाइले फेरि म्याक्सिस रे चिकन स्पिलिङ म्याक्सिस। ओ my God. त हालसम्म चाहिँ यस्तो देखिरहेको छ है लोडा लसुन चाहिँ फुल ब्ल्याक रे। लोडा लसुन बल्ल बल्ल झ्यामझुम त भयो क्या अरे, अरू कुरा चाहिँ अब भोलि हुन्छ। फाइनली बाइक चाहिँ भइसकेको छ होइन, जस अझै उसहरू चाहिँ गर्नु छ यताउता हल्का फुल्का, त्यही हो। लोला लसुन सकियो म चाहिँ जाम अब बर्थडे बोय। ए निम्तो दे नि त खै तैँले भन्नु त, भोलि भनेको नि तैँले।
के को निम्त? ए बुद्धलाई रहनलाई
अनि
आइहाल्छ नि जसै।
आइहाल्छ नि, आऊ भनेको खै त म जी आइहाल्छ नि रे।
आऊ है।
ल केटा फाइनली बाइक साइक भइसकेको छ र भोलि हाम्रो भाइको बर्थडे छ क्या, त्यसको खुसीमा राइड पनि हुन्छ प्लस पार्टी पनि हुन्छ होइन। अनि अहिले चाहिँ हामी पुरानकोमा जाँदैछौँ माल बोकेर। पुरानलाई फेरि उयो लामो यहीँ छ कि क्या, चेकिङ मात्र भाइब्स हाने छ यार, चेकिङ चेकिङ भाइब्स हाने छ। यो बिस्तारै बिस्तारै हिँडिरहेको छ। हो त्यो पनि हो है।
टुपी रोक त।
हो कि क्या हो?
छ जस्तो लाग्यो, म हिँड्दै आउँछु है।
उनको भाइ त त्यस्तै हानेछ यहाँ। छ कि क्या हो? छैन रहेछ, नरहेछ, नरहेछ, नरहेछ। यो फेरि एकदम खतरनाक उस हो कि केटा, अब थाहा छैन भने चाहिँ होइन, खतरनाक गल्ली हो, घुम्ती हो। यहाँ चाहिँ डेन्जर चेकिङ हुन्छ, त्यही भएर उयो यता पनि। ल केटा, मम्मी भाइ चाहिँ झरिसक्यो। फेरि त्यहाँ फेरि आज फेरि कसको अरू पनि बर्थडे रहेछ, फेरि हामीले चाहिँ चिनेको थिएनौँ। अनि म र रोशन भाइ चाहिँ साइड लगाइहाल्यो। अनि हामी चाहिँ यता डेलिभरी गर्न हिँडिरहेको छौँ अहिले रातिको 11:30 बजीतिर। तेरि कहाँ हो त नि अब यहाँ यार, सी you again भन्ने कहाँ छ होटल? दिनभरिको थकानपछि बिहान तैँले के खाइस्? तैँले त खाजा नि खाइस् होला।
खाएन आज त खाना।
आज खाएनस्? ल लामो दुइटै पीडित रहेछ। ल अर्डर गरिन्छ, खानासाना खाइन्छ नि, केटाहरू आउला नि एकछिनमा। अब बल्ल डेलिभरी गर्नु गयो पोके बोय चाहिँ यार। तेरिका यार कसम यार, यो त यो मेनु देखेर त तर्सेको यार म यार। चिकन बटर मसला र चिकन बटर मसलाको 1200 र 2400 र। ल केटा, हाम्रो फाइनल्ली खानेकुरा आइसकेको छ, चिकन टिक्का मसला। यो चाहिँ अलिकति सस्तो थियो होइन, यो 600 थियो क्या। हामीले 1200 वाला चाहिँ मगाएनौँ किनकि हाम्रो बजेट पुग्दैन त्यति। त्यही हो कुरा। अब खाइदिस्। त्यत्तिकोमा साथी आइसक्यो है। खायो भात?
किन नआएको भने? ए, आउँछ होला भनेर राखेको हामीले।
भात खान्नौँ, गरिबहरूले खान्छ भात। होइन साथी यार, यो अनि त्यस्तो होइन।
आजबाट पुरानो गरिब भयो म चाहिँ।
ल केटा यार, केटाहरूले बर्थडे केक पनि ल्याइसकेको छ भाइको लागि भनेर चाहिँ होइन।
मान्छेहरूले केक लिएर आएको छ।
डेजर्ट हाम्रो त्यही हुन्छ। तेरिका।
टाइम पनि भयो, ठ्याक्कै 5 मिनट।
ठ्याक्क 5 मिनट काटौँ न त।
यहीँ बस्नुहुन्छ
होइन, राम्रो।
अनि यो रोकन साथी, खाँदो बस्नु एकछिन यार, 7 मिनटपछि काटौँ न। तर खानेकुराको कुरा गर्दाखेरि चाहिँ एकदमै मिठो थियो यार, कसम सोचेको पनि थिएन होइन। पहिला चाहिँ हामी प्राइजिङ हेरेर त।
आजभन्दा बवाल मिठो रहेछ।
हँ?
आजभन्दा बवाल मिठो, अस्ति नै अरू बेर भन्दा बवाल मिठो भयो आज।
ए आज त ए सातवटा नान मगाएको।
दिनको छ कि सातवटा?
सुरुमा चारवटा नान मगाएको हो, पुगेन, अनि तिनवटा फेरि मगाएको क्या। यो पनि टन्नै पुग्यो क्या।
बवाल थियो कि दाइ, बवाल।
तर सुरुमा चाहिँ उस लागेको थियो क्या, त्यो यहाँ त महँगो रहेछ नि त बटर मसलालाई त 1200 रे हाफलाई, फुललाई 2400। अनि त्योभन्दा त यो 600मा मात्रै रहेछ, 600 रुपियाँमा मात्रै रहेछ यो।
यो नि फेरि डेन्जर धेरै थियो कि दाइ।
अँ, यो भरि थियो कि, टन्नै थियो कि।
डेन्जर धेरै थियो कि
दामी मिठो थियो केटा।
हाफ नै टन्नै।
डेन्जर थियो कि दाइ, फुल।
साथी, 1200 वाला होइन, अर्को कुरो खाएको क्या।
600 वाला।
त्यही पनि फुल।
अँ, टन्नै मिठो रहेछ।
चारजनाले खाइ नै पुग्थ्यो यार यो त।
दामी थियो।
कुरे छ नि यहाँ दुईटा नान।
मलाई भात खाने, नान खाऊ न, खाऊ, खाऊ, खाऊ।
बोलाएकै हो। होइन साथी, खाइसक्यो।
त्यही भएर यो खानेकुरा मिठो थियो, अलिकति महँगो साइड, महँगो त धेरै महँगो साइडतिरै गयो, तर यो 600 रुपियाँवाला खाए पनि मिठो छ। चिकन टिक्का बोनलेस खानुहोस्, 600 रुपियाँ यति भोरी आउँदो रहेछ। नान चाहिँ टन्नै मगाए हुन्छ, पाँचवटा त मगाउनु।
ए, अनि दाइले नि, यहाँको ओनर दाइले नि हाम्रो नि भनिदेऊ न भन्छ, तर दाइहरू भनिरहेको हुन्छ, हामी चाहिँ रियल कुरा भनिरहेको छौँ होइन, जहिले पनि राम्रो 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 भन्छौँ दाइ, नराम्रो नराम्रो भन्छौँ।
खोया बनाए त खोया भनिदिन्छु, होइन त। खोया भन्न त झन् पछि घट्दै घट्दै आउँछ, कतिखेर खोया भनौँ न त।
अनि अरूलाई पनि बुझ्नुहोस् कि हामी राम्रो राम्रो भन्छ भने साथी, अनि हामी कहिले पनि पेड प्रमोसन हुँदैन हाम्रो है।
अनि अर्को कुरा चाहिँ कस्तो हो भने चाहिँ फेरि सबैजनाको टेस्ट सेम हुँदैन होइन।
त्यो हो, त्यो त
होइन, कतिपय ठाउँमा मलाई मिठो लाग्यो, अब अर्कोमा त लोडु जस्तो लाग्न सक्छ होइन। फेरि मलाई लोडु जस्तो लागेको ठाउँमा मिठो लाग्छ।
फेरि हामीलाई राम्रो लाग्ला होइन, त्यो हो।
त्यही हो कुरा। अनि आज चाहिँ हाम्रो भाइको बर्थडे पनि हो, खास त भोलि हो क्या र भोलि अब आज भइसक्यो।
अनि यति त डिजर्भ गर्छ।
खोइ टाइम देखाइदिनु न साथी।
57 है।
3 मिनटपछि केक काट्ने प्रोग्राम पनि छ होइन।
3 मिनटमा चाहिँ साथीले भ्याइदिन्छ, अनि त्यसपछि हामी केक काट्छौँ, नभए चाहिँ हामी
अलिकति डेजर्टको लागि पनि अलिकति ठाउँ छोड्नु पर्ने हुन्छ होइन। अनि भोलि चाहिँ हामी तिनजनाको तर्फबाट पनि हाम्रो त्यो के अरे उसको योगदान हुन्छ नि त त्यसमै।
पार्टी।
होइन त?
पार्टी। जुन चाहिँ हामीले न्यु इयरमा एकदमै दुःख गरेर मोमो बेचेको थियौँ भन्छ त्यो चाहिँ हामीले भाइको लागि स्पेसल गर्नेछौँ।
भरे के गर्ने त्यो? दुःख गरेर।
नरो है फेरि, रो न।
ए, काट्नुहुन्छ दाइ।
ल। हाम्रो तर्फबाट 12,000 12,000 त हुन्छ, भरे फेरि मुजी 10,000मा तिमीले 2,000 लिएर जाऊ।
कहाँ सेन्चुरी
यस्तो गऱ्यो भने त टुबीलाई चाटै चाटा हान्ने
अरूभन्दा बाइक खतरा भयो भने चलपल भइरहेको के हो कुराकानी?
हुँदैछ हुँदैछ।
फोटो हेरेँ मैले, स्न्याप पठाएर रहेछ भाइले। कालो
ग्राफिक्स नै आउँदैछ नि त, ग्राफिक्स।
भोलि नै ग्राफिक्स आउँछ र? आउँदैन।
भोलि होइन, आउँदैछ।
अब हामीले एकछिनपछि हाम्रो यहाँ सरसल्लाह हुन्छ भोलि के गर्ने भनेर, अनि को को हुन्छ भन्ने, अनि उता सोजन भाइलाई पनि भनिराख्नु पऱ्यो नि त।
ए, अँ त नि।
त्यसले मेसेज गरे गर्दा कतिजना हुन्छ, कतिजना थाहै छैन त, कतिजना हुन्छ भन्ने थाहा छैन भाइ यहाँ।
हाम्रो फेरि ग्रुपै होइन डेन्जर हुन्छ, को कोलाई को कोलाई बोलाउने, के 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 के।
होइन कि फेरि अनि आउँछु आउँछु भन्छ अनि आइदिन्न के हो, त्यो नि हुन्छ कि।
नबोलाएकोहरू चाहिँ आउँछ फेरि।
बिन बुलाए।
बिन बोलाए मेहमानहरू चाहिँ हुने छैन।
त्यही भएर मैले त अनि पिकनिकै गरिदिने कारण त हो त। पहिला पहिला त उहाँ के अरे तातो पानी दाइको फार्म हाउस छ कि ढुक्क के त्यहाँ टन्ने। अनि यसमा चिकन लिएर गइदिएको त अब सबैजना आउनु भएन नि त।
के भयो त? एउटा त्यही कुरा आएको एकछिन हाम्रो सरसल्लाह हुन्छ नि, अब डाइरेक्ट केक काटेको प्रोग्राममा भेटौँ न।
सही।
एउटा यस रातिको समयमा पनि पुरनले कता कताबाट खोजेर भन्ने एउटा सानो केकको व्यवस्थापन गरिएको छ। ओ my God, जहाँ लेखेको छ ह्याप्पी बर्थडे पुकी बोय। ओ my God.
मैले के अरे के भन्छ त्यसलाई, स्पेलिङ राम्रै।
खै त साथी, त्यो त ठिक छ कि चक्कु चाहिँ कहाँ गयो त? ए ए।
हामी स्प्रे गर्ने व्यवस्था गरेको छौँ।
ए, हामी
आज कपालभरि पुरा हिउँ पार्ने हो।
हो, पार्नै पर्छ, पार्नै पर्छ, पार्नै पर्छ।
मुस्ताङको भाइब्स आउनु पऱ्यो।
Feels like Mustang.
मुस्ताङको भाइब्स आउनु पऱ्यो, तिमीलाई मुस्ताङमै केक काटे जस्तो बनाइदिने।
तेरिका।
बरु लाइटर त छैन नि त, हामी चुरोट नखाने।
लाइटर ओ से त्यो पनि हो यार त।
We eat only pork.
Birthday रेजिन डेमा।
चुरोट खाने बानी चाहिँ भएन यार।
हँ?
चुरोट त खाएको पनि छैन लाइफमा।
पफ चाहिँ भएर दन्काइयो होइन।
यसपालि
ल।
ल, स्टोरी खिच्ने होला नि त।
आम्बो।
तिमी चाहिँ स्प्रे हान है।
ल, चाँडो चाँडो साथी।
त्यो उसमा चाहिँ नगर है फेरि।
चाँडो, चाँडो खिच, चाँडो खिच। ओ my God. ल, Happy birthday to you. ए, स्नोफल भइरहेछ त। Birthday to you. Happy birthday dear Poki boy. Happy birthday to you. Sorry sir. ओए ओए, बुफ जस्तै देख्यो त्यहाँ, हेर्नु त्यहाँ दुइटा। ओए। ल मा फक भयो त्यहाँ। भयो भयो, बिचरा यहाँ गाह्रो हुन्छ, हुन्छ, यो त आफै जान्छ। ल, खाऊ साथी, तिमीले ल्याएको खाऊ न यहाँ, तिमीले ल्याएको, तिमी यहाँ सबसे बुढो यहाँ के तिमी हो यार मुला। हो त, म त अनि कहाँ 18 वर्षको। ओए, सर्टै सर्ट। ओए, भाइलाई भाइलाई। ओए,
सबैको सानो फुच्चेले फुलाउनु भयो लास्टमा।
ओए, यो चाहिँ घर ल र उसलाई दिने, बहिनीलाई, आमा बहिनीलाई हो। ल, धन्यवाद। ओए, मिठो रहेछ यार साथी यार, कहाँबाट किनेको?
हाम्रै बबल टीबाट।
मिठो रहेछ कसम। ल भाइ, ल, ह्याप्पी बर्थडे।
कस्तो मिठो छ क्या आज केक।
अघि भनेको
मिठो छ।
मैले अघि नै नि उहाँ उसको त्यो दाइको खाएँ नि त, फर्स्ट बाइट खाने बित्तिकै मिठो लाग्यो कि कहाँबाट ल्याएको, हरि मिठो छ भनेर तपाईँले।
त्यो ठ्याक्क त्यो भित्रको उस दाम त्यो उस चाहिँ मिठो लाग्यो।
हामीले केक।
ओ, ठ्याक्कै यता नि बन्द गर्ने बेला भइसक्यो क्या। ल, धन्यवाद। ए, धन्यवाद भाइ। निस्किने हो? ए ए, ल, हुन्छ हुन्छ। ल केटा, सक्यो बर्थडे। ल केटा, मिठो खानपिन गरेर चल्लिस दादाहरू। बर्थडे बोयले केक पनि यहाँ च्याक्क राखिसकेको छ। अब जानुपर्छ पेट्रोल पम्पतिर। नो फ्याट चिक्स है केटा फेरि। So guys, at last that's the end of the video for today. र आजको दिन चाहिँ एकदमै सुई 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 गरेर गऱ्यो, किनकि सुई भनेको सुरुको सुई चाहिँ माथि चाहिँ कसरी गयो भने चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स थियो ब्रिटिस क्याम्पमा गएर कान्छा बा कान्छी आमाले गर्दा जान पाइयो, मेसमा खाना पाउन पाइयो होइन। अरूहरू पनि जान्छ अफिसरहरू होइन, अरूहरू पनि जान्छ, तर कान्छा बा चाहिँ हल्का ठुलो ऱ्याङ्किङको हुनका कारणले चाहिँ मेसमा खाना पाइयो है। त्यही हो कुरा चाहिँ होइन, जस एक्सपिरियन्स चाहिँ छुट्टै थियो। अनि कति धेरै भिडियोहरू चाहिँ खिच्न मिलेन भित्रको, किनकि बाहिर फोटोसोटो त खिच्न दिएको थियो, मजाले पनि खिचिरहेको थियौँ हामीले, तर कति धेरै कुराहरू चाहिँ पब्लिक गर्न नमिल्दो रहेछ भित्रको। त्यही भएर मैले त्यो कुरा चाहिँ माने होइन, टार्नु भएन नि त भनेपछि होइन, भोलि केही मेरो भिडियोले गर्दा केही झ्याउ भइहाल्यो भने चाहिँ झ्याउ हुन्छ नि त। त्यही भएर धेरै जस्तो भिडियोहरू चाहिँ खिचेन भित्रको चाहिँ। त्यही भएर चाहिँ केटाहरूलाई चाहिँ धेरै कुरा सेयर गर्नु मिलेन, त्यसको लागि I'm very much sorry होइन। कुनै दिन मेसै मिल्यो भने देखाउँला होइन। तर यो चाहिँ मेरो क्याम्प भिजिट चाहिँ सेकेन्ड टाइम, थर्ड टाइम हो यार, होइन सेकेन्ड टाइमै भनौँ, थर्ड टाइम हो यार, किनकि म दुईचोटि भर्ती देखाएको मान्छे हो, तिमीहरूलाई थाहा छैन भने होइन। एकचोटि चाहिँ भिममै आउट भयो हो, अनि अर्कोचोटि चाहिँ एजुकेसनमा फेल हो, जुन चाहिँ एकदमै स्टेप वान पनि होइन कि लाउरे भर्ती देखाउनेको कि त्यो एकदम माइनसमा हो कि भन्न खोजेको चाहिँ कस्तो हो भने त्यो भनेको चाहिँ केही नै होइन कि ढुसै हो कि म ढुसै हो क्या। अनि त्यही हो, जस फर्स्ट टाइम भिजिट हो त्यो चाहिँ। त्यो सुरु अगाडिको दुईवटा काउन्टै नगरौँ ल। फर्स्ट टाइम भिजिट एकदम रमाइलो भयो। जस भित्रको चाहिँ मलाई मेन के दामी लाग्यो भने चाहिँ मेरो भित्र त्यो घुम्दाखेरि के एक्सपिरियन्स भएको थियो भने चाहिँ होइन, यो कुरा चाहिँ नढाँटी, किनभने क्या मजाको वातावरण क्या हुन्छ नि, नेपालै हो त्यो भित्र होइन, नेपालमै त हो त होइन, नेपालको पनि पोखराको एउटा ब्रिटिस क्याम्प हो नि त, तर भित्रको दुनियाँ छुट्टै के। त्यहीँ मुला पेट्रोल पम्प रे यार, हुन त पेट्रोल पम्प त होइन, डिजेल पम्प अनि स्विमिङ पुल, तिनीहरू त आजकल स्विमिङ पुल त कमनै भइसक्यो, not a big deal होइन। तर सबै कुरा के अब हुन्छ नि तिमीहरूको के अरे बास्केटबलदेखि लिएर टेबल टेनिस त देखिनँ मैले, त्यो अर्को यस्तो यस्तो ठुल्ठुलो हान्छ नि त्यस्तोदेखि लिएर बास्केटबल, फुटबल ग्राउन्ड सबै थियो के। के थिएन, हस्पिटलै थियो होइन, दोकान थियो, क्यान्टिन थियो, अनि अरू के के थियो मलाई थाहा छैन होइन, जस ठुलै थियो। जस तिमीहरू पनि मौका मिल्यो भने जाऊ केटा हो, रमाइलो छ ठाउँ चाहिँ होइन। तर अलिकति उस के भन्छ अरे, चिनेको अब आफ्नो अब अङ्कल सङ्कल अब हुन्छ नि त, आफ्नो साथीभाइ दाजुभाइ साथीभाइ भएर त जानु पाउनु होला, तर जस जाँदाखेरि चाहिँ छुट्टै भाइब्स हान्छ क्या, एकदम राम्रो थियो कि, मन्दिर पनि थियो होइन, जस धेरै कुरा थियो। त्यही भएर यस्तो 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 मौका चाहिँ सधैँ आउँदैन। ए मासला डन्डीफोर पलाएको छ त बे, फुटाल्नुहुन्न है, पनि थियो आफै फुट्यो क्या होइन, त्यही हो। अनि सेकेन्ड कुरा चाहिँ हाम्रो चाहिँ आज पोकी बोयको बर्थडे सँगसँगै हाम्रो शिशिर भाइको पनि बर्थडे हो, कसैलाई थाहा छैन भने दुईजनाको बर्थडे सँगै हुँदो रहेछ क्या, ठ्याक्कै याद भएको। अनि शिशिर भाइलाई पनि विस गरिदिइसकेको छु होइन। अनि त्यो साथसाथै अनि भोलि चाहिँ हाम्रो के भन्छ अरे राइड प्रोग्राम पनि छ, अनि साथसाथै राति बाहिर स्टे गर्ने प्रोग्राम पनि छ। हल्का सरसल्लाह पनि भयो, सबैजना कहाँ जाने के जाने के गर्ने कतिजना हुन्छ होइन, किनकि धेरै त हुँदैन, जे सानो छोटो मिठो हुन्छ है। अनि भोलि बाहिरै बस्ने प्लान पनि छ, त्यही भएर सबैजनाले हाम्रो पोकी बोय र हाम्रो के भन्छ अरे शिशिर भाइलाई विस गरिदिनु होला, कमेन्ट सेक्सनमा माया देखाइदिनु होला, ह्याप्पी बर्थडे पोकी बोय, ह्याप्पी बर्थडे बिटाउन यताउता अब के भनेर बोलाउँछ तिमीहरूले होइन। अनि त्यो कुरा छँदैछ। अनि प्लस अब भोलि चाहिँ अब मेन त अब हाम्रो उलुलु भाइ चाहिँ मिस हुने भयो, त्यो चाहिँ 2-3 दिन भयो भ्लगमा आएको छैन, किनकि त्यो चाहिँ काठमाडौँ गएको छ, त्यसको आफ्नै काम परेर होइन। त्यही भएर अब त्यो आएपछि अब खै के हुन्छ थाहा छैन जस। तर एउटा कुरा चाहिँ के छ भने चाहिँ त्यो 2-3 दिन भ्लगमा नआए पनि भोलि पनि हुँदैन, त्यो आउँदैन, त्यो अझै कति दिनसम्म उतै हराउँछ होइन, त्यही भएर त्यो हुँदैन क्या अरे। त्यही भएर भोलिको भ्लग 1-2 दिन मिस गऱ्यो होला, त्यही भएर चाहिँ अब चाहिँ हाम्रो के भन्छ उलुलुको बाइकको भिडियो हाल्छु म, कस्तो बनाएको थिएँ नि होइन, त्यस्तो ठुलो केही पनि बनाइदिएको छैन मैले, जस्ट बाहिरको लुक्स हल्का फुल्का बनाइदिए हो। अब आफूले सकेको त गर्ने हो त होइन, नसकेको त कताबाट चोरेर ल्याएर दिने त नि होइन त नि। ल यति भन्दै आजलाई यति नै गर्नु पर्ला। अन्तिममा चाहिँ इन्जोय the उलुलुको बाइकको भ्लग। Peace out. Finally भाइको बाइक चाहिँ रेडी भइसकेको छ। र तैँले चाहिँ डिफ्रेन्स के के देखिस् त नि बाबु? डिफ्रेन्स चाहिँ
यो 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 अनि यो अनि त्यो
अनि यहाँ रिममा
रिममा अरू चाहिँ सिट।
15,000 वसुल भएन।
एकदम thank you दादा।
खै खै देखा, हातले देखा न के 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 देखिस् ल पहिला हेर्छु मैले के के।
दुइटा होइन, अनि ग्रिप।
ग्रिप त तेरै हो।
त्यो हो मेरो।
ग्रिप त तेरै हो।
मलाई थाहा छैन। अनि यो अनि यो यो
अनि डिस्क कभर खै त?
डिस्क कभर खै त नि, डिस्क कभर।
अनि यो हाम्रो कालो डिस्क कभर रातो कोस्टावाला थियो। क्याप। अनि यो
क्याप चाहिँ लिक भयो भने एक्सचेन्ज हुन सक्छ।
क्याप त यसको हालिदिएको चिकन। ऊ त्यो नि हो, मुजी तेरो लौडु जस्तो त्यो मह थियो, त्यो हालिदिएको ऊ त्यो रातो तेरो त्यहाँ हेर त मुजी तेरो कस्तो लौडु जस्तो छ मुजी स्प्रे हालेर मुजी लौडु गरेको थियो। अनि
ए कार्बोरेटर।
चिकन।
बल्ल देखेँ कार्बोरेटर।
स्विच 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 लाम्टो।
उही ल हरिवाला आइसक्यो अहिले त यार।
ए, अनि
कार्बोरेटर पनि चेन्ज हो
अनि
अब उसले
ब्ल्याक निप्पी।
कालो निम्बी नयाँ होइन, तर त्यो ठिक छ।
लाइट सिधा
अनि मिलाइदिएको नि मुजी, अघि सकि नसकी मुजी।
अब उहिले हान्छ।
अनि यताको उस चाहिँ झिक्दिएँ मैले, तर यो लोडो जस्तो सुहाउँदै नसुहाएर।
अनि
अब
अनि अर्को पनि छ नि मुजी।
यो ए यो
होइन, अर्को। अनि मुजी, त्यो यो भाँचिँदै भाँचिन्न क्या।
यो चाहिँ हरि बलियो हुन्छ यार।
अँ, भाँचिँदै भाँचिन्न क्या।
मेरो किनभने लास्टै भएको छ यो, पाँचचोटि तिनचोटि हरायो होला अहिलेसम्म यो रेकर्ड।
हो।
अनि एउटा देखेँ मैले क्या,
अनि
अरू त ए चेनको उसको त्यो छोटोवाला कभर यो वाला
ए अँ, त्यो त त्यो मुजी हिजो भाँचेको मुजी, हेर्दा आँखा अगाडि।
हो।
अँ, माथिको उसै नरहेछ नि, त्यो फेरिदिएको मुजी।
त्यो
अझ एउटा पत्ता लागेन।
अझै एउटा।
ए एक राउन्ड हान न लु।
के होला?
कभर त थाहा भएन यार, के हो र के?
यो के हो त नि?
ए रनमती
अनि मुजी, ल ठिक छ केटा, जेस यता यता खिच ल।
ल
यता जेस भाइको चाहिँ हामीले चाहिँ धेरै त सकिएन होइन, जेस औकात अनुसार गरिदिने हामीले पनि होइन। अनि बिचरा माया लाग्दो क्या, लोडो जस्तो हुन्छ। बाइक चाहिँ अझै बनाउनु पर्ने चाहिँ धेरै छ है, नढाँटिकन भनेको है। त्यस लामो गेडा जस्तै बनाएर हिँड्थ्यो कि, अनि त्यही भएर चाहिँ हामीले धेरै त होइन, यो स्पोक के भन्छ अरे भाइ यसलाई?
Spoke cover,
spoke cover यो हालिदिएँ, यो disc cover, अनि यो पनि ब्ल्याकमा, सक कभर ब्ल्याकमा होइन।
disc cover, सक कभर,
अनि दुईवटा सिएनसी ब्ल्याकमा होइन, कालो छ नि त बाइक, कालोहरू देख्छ नि, कालो हालिदियो है।
हो।
अनि एउटा बटन, यो लौडो जस्तो बटन होइन, यसो अर्को भन्दा चाहिँ अलिकति हेर्दा नि माछिक्ने जस्तो देखिन्छ नि त। अब बिग्रिनु सिग्रिनु त थाहा भएन है, कहिले बिग्रिन्छ होइन, होइन त नि। अनि यो पनि फेरिदियो, यो चाहिँ आरएमको थियो, यो चाहिँ सिएक्सको फेरिङ हो, के भन्छ अरे सिएक्सको होइन, यो हालिदियो।
विङ्स।
अनि यताबाट यो चाहिँ फुल ब्ल्याकवाला हालिदिएछ क्या अरे, यो ब्ल्याकवाला। अनि यो पनि हाल्दैछ, यो चाहिँ मसँग सिएक्सको थियो होइन, सिएक्सको फेरि बलियो हुन्छ कि त्यो अर्को लोडा लसुन जस्तो भाँचिराख्दैन, प्लस लुक्स पनि राम्रो देख्छ छ्याक्क हेर्न, होइन त नि, सानो पनि देख्छ राम्रो पनि देख्छ र हालिदियो त्यो।
तिम्रो त यो झरेको झरेको थियो है, कतिचोटि झऱ्यो?
यो त भाँचिन्न नि भाइ।
मेरो तिनचोटि भाँच्यो, फेरि एउटाको पनि कति महँगो पर्ने यार, लास्टै महँगो हुँदो रहेछ।
मेरो अहिलेसम्म भएको छैन।
यो हाल्यो। अनि अर्को के गर्यो?
सिट
ए अँ, सिट कभर पनि राम्रोवाला हाल्दैछ फेरि, त्यो खोस्टावाला होइन नि, फेरि बवालवाला हो नि होइन, एन्टी किट।
महँगोवाला एन्टिज किट।
अनि ए यो त मसँग थियो, यसको चाहिँ लोडो उडेको लोडो, योभन्दा पनि लोडुवाला थियो कि, यसले स्प्रे हानेर लोडु बनाएको थियो।
अन्त यो
मैले खास के सोचेको थिएँ भने यसको माथिको पनि छ मसँग, त्यहीँ छ होइन, माथिको नि लामो गेडा जस्तो छ क्या, त्यो हालेन। खास चाहिँ मैले त्यसको लागि नै स्प्रे हानिदिन्छ भनेर सोचेको थिएँ, तर मैले स्प्रे लिन नै बिर्सेँ कि। अनि वर्कसपमा पनि नरहेछ, अघि खोजेको ठ्याक्कै एउटा यो मसँग रहेछ क्या पुरानो माल, त्यही हालिदिएँ। अनि एउटा यो हाम्रो स्टिकर पनि हालिदिएको छु क्यारे। अरू त के छ त नि?
कार्बोरेटर।
ए अनि कार्बोरेटर मेरो त्यो नयाँ मेरो एससीको हालिदिएछु मैले, त्यो राम्रै छ। यसको चाहिँ म चाहिँ लास्टै टेन्सन दिएको दिएको गर्छ। अब यो पनि अब अघि चलाउँदा चलाउँदा त ढुक्क भइरहेको थियो क्यारे होइन, यसको भन्दा चाहिँ धेरै ठिक छ, त्यति चाहिँ म वारेन्टी दिइदिन्छु। यसको चाहिँ लामो गेडा जस्तो थियो क्या है।
उड्छ होला नि है।
लामो त्यो तिम्रो त पट पट पड्किन्थ्यो नि कुद्दा कुद्दा है।
यो त गुड छ क्यारे। अब जस्ट ट्राई गर्न तन्नुमा बिग्रेकै भए पनि म चाहिँ टायर फेर्नै पर्ने थियो क्यारे, त्योभन्दा त गतिलो छ त यो त।
अन्त नि
त्यो कार्बोरेटर त किन्दाखेरिदेखि नै मलाई दुःख दिएको हो क्या।
त्यही हो केटा, अरू त केही पनि छैन। अरू त यो मुजी यहाँ स्टिकर सिस्टिकर थियो क्यारे, यसको उलुलु सुलुलु लेखेको गेडा जस्तो देखेको थियो, त्यो भएर उकालो खाल्दै। ए हो बाइक। अझै यहाँ चाहिँ ऐना पनि आउँछ सानोवाला, च्याट्टा परेको। अहिले चाहिँ यत्तिकै राख्नको लागि यत्तिकै राखेको कि होइन। त्यही केटा यस। अनि यति गर्दा चाहिँ कति गयो होला? नर्मल्ली मुजी यसकै 5000 जान्छ होइन, यसको कम्तीमा पनि 2000 पर्छ।
5000,
यो मुजी सिट कभरको साथ यो नि 2000 पर्छ, कालोवाला त कम्तीमा नि के 5 9000।
7000, 9000, यो
अनि यो मुजी ल 3000 जस्तो पर्छ दुइटालाई।
12,000, 10, 11, 12,
तिन नै नभनौँ, दुई भनौँ न अहिलेलाई। यसलाई 5 2 5 2 2 9 9, यसलाई पनि 2 भनौँ होइन, 11, यसलाई 1000 रुपियाँ भनौँ अहिले, 12,
ल 11, 7, ल 11, ल ल 12, कार्बोरेटर त अनि
त्यो पुरानै हो होइन, जे नि 2000 गरौँ न। तर कोहीले पनि दिन्न 2000।
13,000।
कसले दिन्छ र म
सबभन्दा कम रेट हालेर नि 13,000 भयो।
ल त्यो भनौँ होइन, 13।
अनि यो
ए त्यो लोडो, त्यो त महँगो पर्छ नि भाइ।
3500।
एउटा एक पिसलाई 3500 पर्छ। ल अहिलेलाई दुई पिसलाई 4000 भनौँ न, दुई पिसलाई यता र उतालाई। नत्र मैले आफै किनेको के भाइ 7000।
होइन कि यो त 3500 होइन त नि एउटालाई मात्रै।
3500 पर्छ। अहिले त घट्यो बढ्यो थाहा भएन, त्यतिखेर त्यति पर्छ के अरे होइन।
ल सबभन्दा कम रेटमा नि 15,000 होइन त नि।
त्यो गर ए स्पोक तार मुजी 400 500 पर्छ मुजी। अब त्यो पैसा कहिले दिने अब? ल ठिक छ केटा, यो सब भाइको बाइक चाहिँ बनायो के अरे। अब यस बाहिरको कभर चाहिँ अलिअलि भने नि यस पहिलाको भन्दा हल्का रिकभर चाहिँ भयो। अब अरू त अब यसले आफै गर्छ, यो पैसा कमाउने भइसकेछ होइन। त्यही हो, अरू आफै बनाउँछ मुजी। बनाउनु पर्ने चाहिँ धेरै छ, तर सानोलाई चाहिँ धेरै छ है।
म भन्नु के के हो, मलाई थाहा भएको चाहिँ चेन र स्पकेट हो अनि टायर।
भन्नु। अनि अनि अनि
अनि
अनि ऊ त खै के हो, गेडी छैन भन्दै थियो यार।
र रोकरै छैन ए रोलर।
अँ त्यो रोलरै छैन भन्दै थियो।
अनि मुजी त्यो बाइक अड्डाउने नट नै भाँचेछ।
कुन?
तलको।
त्यो त यो नै हो, ए रन्डी, उयो रोलरै छैन।
रोलर छैन क्या दाइ ऊ।
ए अँ त यार, रोलर खोइ त यहाँको?
रोलरै छैन मुजी, मैले त्यही त भने।
यहाँ त रोलरै छैन त मुजी।
छैन कि दाइ।
कहिलेबाट यस्तो?
है।
है भर्खरैबाट?
खै अघि भाँचेको भन्थ्यो के अरे?
ए लामो अघि भाँचेको मुजी, अघि त यताको उसै।
यो हो कि यो भाँचेको त, यो बाइक अड्डाउने कुरा।
कुन बाइक चलाउने कुरा?
होइन कि दाइ, यो तलको के।
यो यहाँको मलाई अघि मैले उसले हानेर भित्र छिराइदिएको फेरि।
रड हो।
यहाँ किन रोलरवाला भागै छैन।
छैन त नि दाइ, रोलर छैन। छैन कि मुला, त्यही भने तपाईँले।
रोलर छैन। अरू के छ?
यहाँ
अरू छ केटा नभनिराखौँ यहाँ के उस गरिदिइराख्ने, के भन्छ अरे, जलिल गरिदिइराख्ने सबको।
अरू त गुड छ ल। बबाल।
अरू त गुड छ, अब अरू बनाउनु पर्छ होइन। यो मान्छे स्प्रोकेट नि धुज्जु भइसकेको छ होइन। ए रहनुमती केटा, यही हो बाइकको हल्का फुल्का उस के भन्छ भाइ?
चेन्जेस।
चेन्जेस आफूले सक्ने गर्ने हो होइन। के भन्छ त्यसलाई, हात हेरेर हार निल्नु है के?
ए हार हेरेर के हो मुजी बिर्सेँ यार।
घाँटी निल्नु है के भन्छ, त्यही हो। अरू कुरा यसले आफै बनाउँछ। Peace out.